चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।
नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। बजारमा यति बेला कोरोनाको जति चर्चा छ त्यत्तिकै हल्ला छ खाद्यान्न लगायतका दैनिक उपभोग्य सामानको अभाव र कालोबजारीको। अहिलेसम्म हामी कहाँ कोरोनाबाट संक्रमित भएको पुष्टि नभए पनि आशंकामा केही मानिसहरूलाई क्वारेन्टाइन र आइसोलेसनमा राखेर परीक्षण गरिँदै आइएको छ। त्यसैले कोरोनाबाट भयभीत हुनुपर्ने अवस्था नआए पनि यसको साइड इफेक्टको रूपमा बजारमा कालोबजारी देखिन थालेको छ। सुरुका दिनहरूमा मास्कको अभावले बजारमा कोलाहल मचाएको थियो। त्यसपछि त पालै पालो सेनिटाइजर, चामल, ग्यास हुँदा हुँदा दाल, नुन, साबुन जस्ता कुराहरूको पनि सर्टेज हुन्छ अरे भन्ने हल्लाले सर्वसाधारणलाई निकै चिन्तित बनायो। हुन त सरकारले बजारमा कालोबजारी हुन नदिने, औषधि वा अन्य कुनै पनि वस्तुको अभाव हुन नदिने भनेर सूचना नै जारी गर्यो। तर विगतमा सरकारले स्वयं आफैप्रति यस्तो विघ्न विश्वास गरिहाल्ने वातावरण नबनाएकाले होला जनताले 6 महिना वर्ष दिनलाई पुग्ने वस्तुहरूको जोहो गर्न थाले। त्यसैले पनि बजारमा खाद्यान्न तथा अन्य दैनिक उपभोग्य वस्तुहरूको खपत बढ्न गयो। सबैलाई नभनौं, यसले केही व्यापारीलाई त फाइदा पुग्यो होला। कमाउन बसेका व्यापारीले मौकाको फाइदा उठाउने नै भए। जोसँग पैसा छ उनीहरूलाई पनि ढुक्कै भयो होला। तर जो दिनभरि कमाएर बिहान बेलुकाको जोहो गर्छन् उनीहरूलाई लाग्दै नलागेको कोरोनाले बिरामी बनायो। जसले आज वा भोलिसम्मको मात्र जोहो गर्न सक्छन् उसका लागि अहिलेको बजारमा चलेको हल्ला, कालोबजारी, महँगाई अनि कतिपय अवस्थामा अभावले शारीरिक सन्चो भए पनि मानसिक बिसन्चो बनाएको छ। गएको साता बजारमा फैलिएको खाद्यान्न अभाव हल्लाले अन्य सहर र विशेष त उपत्यकामा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बिक्री दोब्बर बढ्यो। खाद्यका बिक्री विभाग प्रमुखका अनुसार दैनिक औसत 40 देखि 50 क्विन्टल चामल खुद्रा बिक्री हुने उपत्यकामा अहिले 125 क्विन्टल हाराहारी बिक्री भइरहेको छ। सामान्य समयमा 4 दिनमा बढीमा 200 क्विन्टल बिक्री हुने चामल अहिले 5 दिनमा 528 क्विन्टल बिक्री हुन्छ। बजारमा एकाएक अभावको हल्ला फैलिएपछि तुलनात्मक रूपमा बिक्री बढेको छ। खाद्य संस्थान तथा सरकारबाटै बजारमा अभावको स्थिति नभएको सूचना विभिन्न माध्यमबाट आए पनि उपभोक्ताले आवश्यकता भन्दा बढी सामानहरू खरिद गरिदिँदा व्यापारीहरूले आपूर्ति त बढाएका छन्, सँगै अन्य बिक्री केन्द्र समेत खोल्नु परेको छ। खाद्यका अधिकारीहरू भन्छन् अहिले बजारमा माग बढे पनि त्यसलाई धान्ने अवस्था छ। हाल सबैतिर गरी 26,000 क्विन्टल भन्दा बढी मौजदात चामल भएकाले अभावको स्थिति आउँदैन। त्यसमाथि निजी क्षेत्रले पनि बजारको माग धान्न सहयोग गरिरहेको छ। हल्लै हल्लामा बजारमा अहिले ग्यासको पनि खपत बढेको व्यापारीहरू बताउँछन्। सामान्यतया 2वटा सिलिन्डर हुने घरमा अहिले 6वटासम्म स्टक गरेर राखेको पाइन्छ। ग्यास नपाइएला कि भनेर अहिले बजारमा इन्डक्सन चुलोको समेत बिक्री बढेको छ। त्यसैगरी आवश्यक भन्दा बढी औषधि र अन्य खाद्यान्नको खपत पनि बढेको छ। यसरी बजारमा हरेक वस्तुको खपत बढेपछि व्यापारीहरूले सकेसम्म नाफा कमाउन खोजिहाल्छन्। सरकारले जतिसुकै कृत्रिम अभाव सृजना गर्न नदिने तथा कालोबजारी गर्नेलाई कारवाही गर्ने, नियमित बजार अनुगमन गर्ने भनिए पनि उपभोक्ता बेहिसाब ठगिएका छन्। त्यसमाथि भारतले नाकामा कडाई गर्ने भनिएपछि त झन बजारमा अनावश्यक भिड बढ्यो। जबकि नाकामा कडाई गरे पनि नेपालमा आयात हुने वस्तुहरूमा कुनै रोक लगाइने छैन भनेर भारत र नेपाल सरकारले पनि बताउँदै आएको छ। तर सरकारप्रतिको अविश्वास र प्रभावकारी सूचना सम्प्रेषण नहुँदा सर्वसाधारणलाई वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले भने खाएकै छ। खाद्यान्न आपूर्ति गर्दै आएको साल्ट ट्रेडिङले पनि बिक्री गर्ने अधिकांश सामान पर्याप्त रहेकोले उपभोक्तालाई ढुक्क रहन आग्रह गरेको छ। साल्ट ट्रेडिङसँग 10 महिनालाई पुग्ने नुन र 10,000 टन चिनी रहेको बताएको छ। उपभोक्तामा ग्यासको अभाव हुने त्रास बढी देखिएको छ। तर सरकारले अभाव हुन नदिन केही वस्तुमा लगाएको आयात कोटा समेत खोल्ने तयारी गरेकाले अहिले नै आत्तिनु पर्ने आवश्यकता छैन। उपभोक्ताले पनि चाहिने भन्दा बढी मौजदात राख्दा बजारमा नकारात्मक असर पर्छ। पछिल्लो हप्ता बजारमा मास्क र सेनिटाइजर अभावको बहानामा कालोबजारी गर्ने धेरै औषधि विक्रेतालाई जरिवाना गरिएको छ। सरकारी तथ्याङ्क अनुसार पछिल्लो हप्ता 2.5 दर्जन फार्मेसीमा अनुगमन गरी 28 लाख रुपैयाँ बराबर जरिवाना गरिएको छ।
सार्वजनिक सेवा सम्बन्धमा सेवाग्राहीका गुनासा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था भए पनि सार्वजनिक सेवा प्रवाहमा जवाफदेही, पारदर्शी, सहभागितामूलक र उत्तरदायी हुन नसक्दा उपभोक्ता अधिकार संरक्षण हुन सकेको छैन। त्यसैले संविधान तथा कानूनले व्यवस्था गरेका उपभोक्ता अधिकार संरक्षण गर्न तत्काल तिनै तहको सरकार तथा त्यस अन्तर्गतका नियामक निकायमा आवश्यक संयन्त्र निर्माण गरिनुपर्छ। यी संयन्त्र मार्फत उपभोक्ता कानूनको प्रभावकारी कार्यान्वयन र दोषीमाथि कडा कारवाही गरी स्वच्छ बजार प्रवर्धन गर्दै उपभोक्ता अधिकार संरक्षण गर्नुपर्छ। उपभोक्ताले पनि विवेकशीलता प्रस्तुत गर्नुपर्छ। बजारमा देखिएको अभावको पर्दा पछाडि हामी आम उपभोक्ता उभिएका छौं। आवश्यकता भन्दा भण्डारण गरेर हामी पनि अभाव सृजनाका लागि अप्रत्यक्ष सारथी बनिरहेका छौं। यस अर्थमा हामी पनि उत्तिकै सच्चिनु पर्दछ। नभए अहिले जसरी सरकारले बजार अभाव छैन भनेर चिच्याइरहँदा पनि अभाव देखिएको छ। अर्कोतर्फ सरकारको प्रतिबद्धतामा जनताले विश्वास गर्न सकिरहेका छैनन्। यो अविश्वासको खाडल पुर्नै नसक्ने गरी गहिरिनु अगावै सरकारको ध्यान जाओस्। यति भन्दै कार्यक्रमबाट बिदा माग्छु। तपाईँको सुझावको लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।